त्यो सबै भिडियो त्यो दिनदिनै बढ्दै जान्छ त्यो भिडियोहरू।
फेरि भोटेनी आयो।
त्यो मेरो त्यो बोका सम्झ फेरि, त्यो बोका मा कसम पब्लिक गरिदिन्छु। मैले के के मेसेज गरेँ त्यो बोकाले मलाई के गरे, मा कसम यही पब्लिक गरिदिन्छु फेरि। त्यो बोकालाई सम्झ। यो ह्यान्डसँग लाएर मलाई के के भने त्यो बोकाले, मैले त्यो बोका के खाइदिएँ मैले? त्यो बोकाको मैले के खाइदिएँ?
के भन्यो बोकाले तिमीलाई के भन्यो?
तैँले मलाई के देखेर ठमेलको भालु भन्यो जाठा हेन्सी?
एकै थप्पड दिन्छु यहाँबाट, बोल्ने तमिज छ तिम्रो? बाउमाले चाहिँ संस्कार सिकाएको, भाग भाग यहाँबाट, चोरपेनी निकल, तेरो लेभल मिल्छ, निकल निकल यहाँबाट।
तँ मसँग आइज, तँ मसँग आइज, तँ मसँग आइज त। तैँले देखाएस् मलाई के भइनेको जाठा कागे? मा कसम यहाँ ठोकिदिन्छु फेरि, हेर मलाई अरू नखाइ फेरि, मलाई हेर फेरि एकै पब्लिक गरिदिन्छु फेरि त्यहाँ जाठा फेरि मलाई धेरै फेरि अरू जस्तो नठाउनु मलाई फेरि तामाङनी हो फेरि।
कसले जोडेको यसलाई हेर्दा? छोप्रा न सोप्रा भएको केटीहरू साला बोल्ने तमिज नभएको, बाउमाले चाहिँ संस्कार सिकाएको छ। दुईवटा गिफ्टर बोकिहाल्छ, आइज ओपन च्यालेन्ज गर्छु रे, यो गर्छु रे, त्यो गर्छु रे भन्छ। कसले जोडेको उसलाई?
के भयो के भयो तिमीहरूको फेरि?
टोक्ने चिन्नु न जानु न बाउपट्टिको न आमापट्टिको न उसँग के मलाई के मतलब छ। आएर ओपन च्यालेन्ज दिन्छु र मसँग खेलेर देखाएर चुटकी बजाउँछ रे यस्तो रे। को हो दाइ त्यो? उसको लेभल चाहिँ के भएको छ टिकटकमा? भिसी गर्दै बस्छ, भिडियो कल गर्दै बस्छ, दुनियाँको लागि गिफ्टर बोकेर बसिरहेको हुन्छ। भिसी कल अगाडि भेट्यो फेरि घर सर पत्ता लगाएर घरमै गएर कानको तल दियो भने फेरि माको छ।
छोड के छोड केटारी
अनुहार पनि घिनलाग्दो, मा कसम अनुहार पनि घिनलाग्दो, संस्कार पनि बाउमाले के सिकाएको रहेछ उसको। राम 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 राम। मलाई त यो केटीहरूसँग मलाई जोड्नै मन लाग्दैन क्या दाइ, मा कसम केटीहरूसँग मलाई जोड्नै मन लाग्दैन, रिस उठ्छ मलाई।
भएको के हो मिलाउनु त भएको के मलाई मात्र मिलाउन खोज्छ तिमीले मिलाउनु।
ल ठिकै छ दाइ, यो के गर्नुहुन्छ? ब्रान्डेडले चाहिँ भिडियो डिलिट गर्ने रे होइन, तपाईँ भन्नुहुन्छ भने
अब ब्रान्डेडको कुरा छोड, भोटेनीसित पनि मिलेन, भोटेनीसित के भयो?
म दाइ मिल्दिनँ दाइ त्योसँग, तपाईँ छोडिदिनु, अर्को कुरा नगर्नु। मलाई भोटिनसँग मिल्नु छैन, त्यस्तो घिनलाग्दो केटीसँग मलाई खेल्नु छैन दाइ। घरमा सम्पूर्ण सम्पत्ति छ होइन, कारमा चढ्छु, दुईवटा बाइक छ, 3 तले 3वटा घर छ, विराटनगरमा छ, धरानमा जग्गा किनेर फ्यालेको छु, ब्याङ्क ब्यालेन्स छ, सुनको बाला यत्रो यत्रो मोटो टाउकोमा हान्यो भने टङ टङ फुट्छ। फेरि के को कमी छ मलाई? भोटिनसँग जोडेर म के गिफ्ट कमाउनु? टन्नै पैसा छ दाइ मसँग। मलाई त्यो गिफ्ट कमाउनुको लागि यहाँ आएको होइन। तपाईँले देख्नु भएको छ गिफ्ट मागेर खेलेको मलाई। स्पिड च्यालेन्ज पुरा गरिदिनु गाइज, 15वटा रोज बाँकी छ, 2वटा छ गाइज, 4 रोज गाइज, 3 रोज कहिले हल्ला गरेको देख्नु भएको छ मलाई? ब्रान्डेडले भन्दैछ म भिडियो डिलिट गरिदिन्छु। अब इच्छा तपाईँको चाहिँ, म यो विषयमा म केही बोल्दिनँ, तपाईँको हितको लागि मैले भनेको। अब उसले चाहिँ भन्छ म भिडियो उसँग डिमान्ड गरेको, मैले भिडियो सबै मैले दिएको जति पनि नाम लिएर भिडियो बनाएको थिएँ, गाई बाख्रा साख्रा बेचेको, त्यो गाई साईको दुहेको, खाल्टो खनेको, थालमा पैसा राखेर भिख मागेको सबै भिडियो हटाउनुपर्छ। अनि म हटाउँछु रे भनेको छ, माफी पनि माग्छु। अब योभन्दा बढी चाहिँ के, अब भोलि गएर तपाईँलाई भोलि पर्सि, भोलिको पर्सि गएर कहिले फेरि तपाईँलाई मिल्नै पर्छ, त्यतिन्जेलसम्म त्यो भिडियो मिल्नेसम्म कुदिहाल्छ। दिनदिनै त्यो भिडियो भागिरहेको छ, भागिरहेको छ, फोर्टी पेजमा भागिरहेको छ, भागिरहेको छ। अब तपाईँको इच्छा, तपाईँको मर्जी, जे गर्नु। तपाईँ भ्युर्सको कुरा सुन्नु कि तपाईँ आफ्नो मनको कुरा?
अब त्यसो भए मैले के भन्छु भने ठिक छ, ब्रान्डेडलाई यहाँ जोडेर माफी मगाउन लाउने, भिडियो डिलिट गराउन लाउने, तर म गेम खेल्दिनँ उसित,
गेम नखेल्नु, ठिकै छ, ल
गेम खेल्दिनँ होइन। तर आइन्दा चाहिँ नपर त्यसले मेरा कुनै पनि भिडियो राख्न भएन।
ठिकै छ। ए ब्रान्डेड, तिमीबाट गल्ती भएको छ?
मलाई त्यस्तो गल्ती त भएको छैन है। गेम खेल्दाखेरि हल्का फुल्का त टक्कर त चलिहाल्छ, त्यसलाई माइन्ड त गर्नुहुन्न, किनभने लाइभ होस्टिङमा बसेपछि हल्का तर्क वितर्क चलेन भने त्यो हेर्ने भ्युअर्सलाई पनि मजा चाहिँ हुन्छ जस्तो लाग्दैन। मैले गाली गरे जस्तो चाहिँ लागेको छैन उहाँलाई है।
होइन सुन, एउटा कुरा म ब्रान्डेड, म न तिम्रो पक्ष न माइला दाईको पक्ष, जे जायज कुरा हो त्यो कुरा भन्दैछु होइन। माइन्ड नगर्नु, तिमी मेरो साथी हो, माइला दाई मेरो दाई हो होइन। तिमीले कुनै बच्चालाई राखेर होइन ल यो बच्चासँग जितेर देखाउनु भन्दाखेरि जो सिनियरलाई पनि त खोपडी तातिहाल्छ नि ब्रान्डेड, सोच्नुपर्ने कुरा हो।
होइन, यस्तो भएको मलाई होला, मेरो पनि गल्ती छ होला त्यसमा, मैले बच्चा राख्नलाई मैले मेरो गल्ती भन्दिनँ, बट मैले चाहिँ लाइफलाई तताउनको लागि मात्रै राखेको हो क्या त्यसलाई, किनभने अरू तातियोस् के बुम बुम होस् भनेर चाहिँ मैले राखेको हो।
यहाँ सुन,
ओके, मेरो त्यसमा गल्ती हो।
त्यो तिम्रो सोचाइ हो। यहाँ सुन, त्यो तिम्रो सोचाइ हो। माइला दाईको पनि प्रेस्टिज छ, दुईवटा मान्छेले 10टा मान्छेले चिनेको छ जापानदेखि लिएर नेपालसम्म। अनि माइला दाईले त जिस्कायो नि त कमेन्टमा, ए तपाईँ बच्चासँग हार्नुभयो भनेर। अनि माइला दाईले चाहिँ कस्तो रियाक्ट फिल भयो?
होइन, बच्चासँग त गेम लागेको छैन कि, मैले चाहिँ गेम तताउनलाई मात्रै गरेको हो।
अनि तिमीले त्यो भोटिनीलाई तिमीले चाहिँ, अनि यहाँ सुन, त्यो भोटिनीलाई तिमीले चाहिँ के प्राइभेट म्यासेज गरेको छौ र? भन्दैछ मलाई ब्रान्डेडले प्राइभेट म्यासेज के के गरेको छ अरे, यताउति गरेको छ अरे।
अब आफ्नो पोल आफै खोल्न थाल्छन् के मान्छेहरू, उनीहरूको कुरो छोडिदिनु, किनभने मैले गरेको पनि छुइनँ। अब उनीहरूको पोल आफै खोल्दै जान्छन्।
ओए सुन, तँ थर्ड पर्सन केटीलाई तैँले गर्नु राम्रो भने तँलाई कहाँको अधिकार दियो भन त? त्यही म्यासेज तँलाई साइबर क्राइममा हालिदिनु के गर्छस्? हँ? किन डराउनु?
अब मैले के भनेको छु त्यसलाई, मसँग
अनि त्यो बिचरा भोटिनले के गरे तँलाई भन त? बिचरा त्यो भोटिनी आफ्नै त न कन्ट्रोभर्सीमा आएको छ त्यो बिचरा केटी, न केही गरेको, तैँले गरे किन त्यत्तिकै भने भन त?
मैले भनेकै छैन त, केही नै भनेको छैन त। अब मैले ऊ आफै भुतभुताएर बस्दैछ अरे उहाँनिर, म के जान्नु?
ल भेनासँग माफी माग, ल ल भयो छोडिदियो।
आफ्नो इज्जत आफै कसले
यो अन्तिम पटक हो ब्रान्डेड, यसपछि म बिचमा पर्दिनँ होइन, यो अन्तिम पटक हो।
होइन कि मैले त्यस्तो केही पनि भनेको छैन। हो मैले बच्चालाई ल्याउन राख्न गल्ती भएछ। ल भिडियो
ल तिमी चुप लाग, तिमी एकछिन चुप लाग, तिम्रो कुरा मैले सुने। मैले त तपाईँलाई के कुरामा चित्त बुझेको छैन भन्नु, तपाईँलाई कहाँनिर चित्त बुझेको?
अनि तिमी मेरा सबै भिडियो जति डिलिट हुन पर्यो, एउटा पनि भिडियो आइन्दा राख्न पाइएन मेरो नामबाट। आफ्नो कन्टेन्ट बनाऊ होइन, आफ्नो रमाइलो गर। मलाई आपत्ति छ, मलाई तिमी खाल्टा खनेर तिमी भिख माग्ने भनेर
ओके नो कन्टेन्ट ओके। तपाईँको नाम म लिँदिनँ पनि र तपाईँको नाममा जस्तो कि जापानको माइला दाई भन्ने छ नि त होइन, सबैले चिनेका छन्, म जापानको काइला दाई राख्छु नाम, तर तपाईँको नाम आउँदैन।
तिमी छोड, तिमी सुध्रन्नौ के भयो? तिमीले सुध्रन्नौ, तिमीले त माफी माग्ने पनि होइनौ होइन, तिमी सुध्रिने मान्छे पनि होइनौ।
ए ब्रान्डेड मिल्छौ भने मिल, फेरि यसरी बार बार
राख्दिनँ, बनाउँदिनँ भिडियो कहीँ बनाउँदिनँ। ल भयो, म भोलिदेखि अरू कन्टेन्ट बनाउँछु, उहाँको नाम पनि आउँदैन, भयो सक्यो, यति भइहाल्यो, ए हटाइदिन्छु म।
त्यो भिडियो हटाउनु पर्यो त्यहाँबाट, त्यो भिडियो
माइला भन त्यो राख्ने भेना ल भन, भेना सरी मैले मन दुखाएमा सरी, म भिडियो रेडी गरिदिन्छु, म अरू कन्ट्रीमा जान्छु भन्नु सक्यो ल भन।
अब मेरो कन्टेन्ट्स भनेको अरू नै छन्, भोलिदेखि मेरो अरू कन्टेन्ट छन्, उहाँको नाम जोडिँदैन पनि। ओके, तपाईँ वरिष्ठ हस्त नमस्कार, मबाट गल्ती भयो होला भन्दा पनि भयो, बच्चालाई ल्याएर राखेँ मैले, भयो।
गल्ती भयो होला ल।
यो त भएन नि त, होला हो हो भने हो,
अब शिवजी तपाईँ अर्डर अर्डर अर्डर, शिवजी अब तपाईँ बोल्नु।
त्यसले माफी माग्दैन क्या, त्यसले माफी माग्छ, माफी माग्ने तरिका हुन्छ त्यस्तो। गल्ती भयो होला अरे, गल्ती भयो होला भनेर हुन्छ, त्यो हिसाबले माफी हुन्छ कहीँ?
यसो जज बन्न पाइरह।
त्यस्ता हिसाबले माफी हुन्छ? गल्ती भए होला, त्यो पनि माफी हो। माफी कसरी मागिन्छ हेन्ची? माफी त
त्यो त भयो नि त होइन, त्यो भयो होला हो पनि भन्छ फेरि।
त्यही त, त्यही भएर त्यस्तो त्यो काम छैन कि ब्रान्डेडको, छोडिदियो, उसको हालतमा छोडिदियो होला।
हेलो हजुर ब्रो, म एकछिनमा कल गर्छु ल्याब काटेर पछि। ल
त्यो हिसाबले मिल्न सकिन्न।
दाइ एउटा मेरो कुरा ल, तपाईँको सानो भाइ हो, तपाईँको पराया त होइन, हामी सबै नेपाली नै हो होइन। म तपाईँलाई फोर्स
यिनको सानो भाइ त यिनसँगै छ है। ए मतलब घरको भाइ, ल ल
के भन्नु
सानो भाइ त अब माइलासँगै छ नि, कहाँ यताउता उफ्रिँदै उफ्रिँदै।
तपाईँलाई रोस्ट हानिदियो दाइ,
सानो भाइ त न हिँड्छ न के गर्छ।
तपाईँलाई रोस्ट हानिदियो दाइ, तपाईँले बुझ्नु पनि भएन। ल ठिकै छ, सुन्नु, अहिले तपाईँ यो कुरा प्याचअप गरेको यसमा तपाईँको फाइदा छ कि घाटा छ त्यो सोच्नु।
सानो भाइ भनेको।
त्यो भिडियोहरू उड्छ, हटाउँछ, त्यसले डिलिट गर्छ, त्यो भिडियो भोलिदेखि फेरि फर you पेजमा कुद्दैन, त्यो खाल्टो खनेको, त्यो प्लेटमा भिख मागेको, अनि त्यो बोरामा फाइट लिएर हानेको होइन, अनि त्यो गाईमा दुध दुहिरहेको छ, यो मेरो माइलो भेनालाई यस्तो गर्नको लागि चाहिँ बाछा बेचेको, त्यो गरेको सम्पूर्ण भिडियो उसले हटाउँछ, त्यो जिम्मेवारी म लिन्छु। अनि हल्का हाँसेर बोलिदिँदै मलाई ठिकै छ माफ गरिदिएँ भन्दै म तपाईँलाई के नै जान्छ अब भोलि पर्सि त
होइन होइन, हुन्न हुन्न, त्यसलाई कुदाउन देऊ, केही फरक पर्दैन। तर म त्यस्तो सरी भन्ने त्यो तरिका होइन क्या।
ल त्यसो भए त ठिकै छ।
सरी गल्ती गरेको छ ब्रान्डेडले, गल्ती त माग्न पर्छ नि त माफी त। मैले यदि गरेको भए पनि मैले माफी माग्थेँ होइन।
तपाईँले हात जोडेर माफी माग्यो भने तपाईँ माफी गर्नुहुन्छ? ल म मगाउँछु माफी। हात जोडेर माग्यो भने यहीँ स्क्रिनमा माफी गर्नुहुन्छ तपाईँ?
अँ हो त्यस्तो भन्नु, लगाऊ ल, हात जोड्नु लगाऊ भनेपछि ल ल लगाऊ
मबाट ठुलो गल्ती भयो, आइन्दा मैले यस्तो गल्ती गर्दिनँ।
हो दाइ?
तपाईँका सबै भिडियो
ल अब तपाईँ बुझिगएँ म, तपाईँ अब चुप लाग्नु, त्यो अब मेरो काम हो।
ल जोडा हो।
आउँदैन
अब तिमी त लाइभ पनि हेरिरहेको थियौ त, तिमी त बुझिगयौ अब के कसरी माफी माग्नुपर्छ। ल माफी माग। तिमी लाइभ देखिरहेको थियौ, अर्को मोबाइलमा लाइभ देखिरहेको थियौ, मा कसम मैले यति अस्पष्ट देखिसकेँ।
होइन के, ल ठिक छ नि त। भेनाको सबभन्दा एकछिन, भेनाको सबभन्दा ठुलो मन दुखेको चाहिँ भेनालाई चाहिँ भिडियो बनायो भनेर। ल ठिक छ, भिडियोबाट म निकालिदिउँला, त्यो हटाइदिउँला, त्यो ठुलो कुरो भएन, त्यो मलाई प्राइभेट गर्दा हुन्छ है। दोस्रो कुरो बच्चा राखो भनेर होइन, ओके, त्यसको लागि पनि केही छैन, म माफी माग्छु होइन।
तेस्रो कुरो चाहिँ
त्यो माफी माग्नु ठुलो मान्छे चाहिँ माफी माग्नुलाई सानो कुरो पनि भएन, म त्यो माफी मागौँला। मेरो पनि मन दुखेको छ भएन, मेरो पनि एक मिनट कुरा सुनिदिनु होला। तपाईँ लाइभ कट गरेर जानुभयो, उता गएर मलाई पनि दुई चाक खानाको लागि यसलाई छैन धौधौ पर्छ भने मलाई भतुवा सतुवा भिखारी पनि भन्नुभयो, मेरो पनि मन दुखेको थियो होला।
होइन, त्यसमा मैले माइन्ड गरिनँ, मैले भेनालाई कहिले गाली पनि गरिनँ।
त्यस्तो भने माइला दाइले त्यस्तो भनेको छैन, किन आरोप लगाएको त्यस्तो?
म अर्को लाइभबाट यहाँ अर्को मोबाइलबाट हेरिरहेको थिएँ, भन्नुभयो
त्यस्तो भनेको होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि आफ्नो कन्टेन्टमा भिडियो बनाउन पर्छ।
त्यस्तो भनेको होइन क्या माइला दाइले।
ब्रान्डेड सिरियस है गाइज, ल सिरियस, ल ब्रान्डेड सरी माग, ल सिरियस।
होइन, मेरो पनि मन दुख्छ नि। म पनि भेनाले कतिचोटि गाली गर्दाखेरि पनि मैले यहाँबाट सुनेर मैले हाँसी हाँसी मैले जवाब दिने मान्छे गरेँ
कठै बिचरा मनै दुख्यो होला ब्रान्डेडको बिचरा।
होइन। अनि मैले पनि होइन हो साला भेना हो होइन, त्यो त सानोतिनो त परिरहेको छ, तर पनि दुईचोटि तिनचोटि धेरैचोटि भन्दा पनि मन दुख्छ के भेना।
त्यही त। अँ सानोतिर हो यो, तैँले अति नै गरेको।
तपाईँलाई मैले कहिले मुख छाडेर बोलेको छुइनँ कहिले पनि, I respect to you, किनभने मभन्दा लेजेन्डै हुनुहुन्छ
त्योभन्दा के मुख छाड्न पर्यो र? तिमीले भिखारी भनेर चाहिँ कटोरा लिएर हिँडेको छौ, अरू के मुख छाड्ने हो र? के भन्नु?
होइन। त्यो भिडियो अहिले डिलिट गरिदिन्छु मैले, एकछिन मिला म गरिदिन्छु अहिले।
अँ ए यस्तो सिरियस भएको यो तैँले अति नै गरेको ब्रान्डेड दाइ, बुझिस् नि, सरी माग, तैँले सरी भन्नै पर्छ।
होइन ओके भेना, मबाट ठुलो गल्ती भयो, त्यसको लागि तपाईँले
ल्याएन चाहिँ तिमीले हेर, ह्यान चाहिँ तिमीले जिम्मा लिएको छौ होइन, मेरो शिवजीलाई सरी भनेर लगाऊ।
ओके यसो गरौँ नि त, सल्लाह ठुलो हो कि भेनालाई मैले सरी मागिसकेँ, I am very sorry. त्यही भएर तपाईँले मलाई आएर सानो लाइन हानिदिनु होला अहिले प्लिज, छैन नि त एउटा सरी मैले मागिसकेँ, सरी, म त हाँसी हाँसी सरी माग्ने हो।
ए पागल, माइला दाइको मन जित्न ठुलै लाइन हानिदिन्छ, मनमा बस्नु पर्यो नि पहिला। कबाडी जस्तो हरकत गर्छस् मा कसम, सरी माग्छस् फेरि के रोस्ट हानिदिन्छस्, फेरि सरी माग्छस्।
ओके ओके रोस्ट त
मुटुमा बस्ने कोसिस गर्न सर्टको बटन खोलेर
काम छैन कि यो भोलि गएर फेरि रोस हान्छ हेर्ने, यसको काम यो सुध्रन्न कि यो मान्छे।
भोलि फेरि रोसान छ, भोलि लाइन माग्छ, अर्को चाहिँ रोसान छ, फेरि युनिभर्स हान भन्छ यसले।
होइन हान्ने मलाई चाहिएन, मलाई
लाइन हान्ने त तैँले यति गल्ती गरिसकेपछि।
दुईटा लाइनको अर्डर थियो अघि मैले
तैँले प्रथम
मलाई मसित हङ्गामा गरेर
सुनिरहेको थिएँ दुईटा।
गर्दै निकुञ्जमा अब घाम ताप्नु पर्छ नि त, लिएर हान्दे।
कतिवटा लाइन कमाइसक्यो, मसित हङ्गामा गरेर कतिवटा लाइन कमाइसक्यो 2 दिनमा, त्यो सबै मेरो कृपा हो।
हो। अरे हो, लाइन कमाइ तिमीले।
मेरो
होइन छैन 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 छैन, यो अपराध बोलेको छैन, मसँग लाइन आएको छैन, केही नै आएको छैन, उक्सु मिल्ला। ओके यसो गरौँ न त, मैले पनि भिडियो बनाउँदिनँ, यो सुन्नु।
तैँले आफ्नै भिनाजु भए यसरी अपमान गर्ने थिइस् भन् त, बताऊ
हेर ब्रान्डेड, म तिमीलाई एउटा कुरा भन्छु सुन, ब्रान्डेड
ओके त्यो भिडियो म हटाइदिन्छु ल।
तेरो फेस हेरेर हाम्रो पुर्खाको मलाई याद आउँछ।
सुन, म एउटा कुरा भन्छु सुन। माइला दाइसँग जोड्छौ भने माइला दाइको हेटर्सले आएर पनि तिमीलाई गिफ्टिङ गर्छ, तिम्रो पोजिटिभ पोइन्ट्स हो। हेर म्याच खेल्छौ भने माइला दाइको जसले माइला दाइलाई रिसाएको छ, माइला दाइको हेटर्सहरूले तिमीलाई आएर गिफ्टिङ गर्छ, त्यो तिम्रो प्लस पोइन्ट हो नि त।
अँ
अनि माइला दाइसँग जोड्दाखेरि त तिम्रो दुई पैसा इन्कमै भइरहेको छ भनेपछि फेरि त्यही मान्छेलाई चाहिँ किन होच्याउनु, त्यही मान्छेको भिडियो किन उठाउनु?
ल भयो त, मैले भने त ल ठिक छ कि त्यो भिडियो म हटाइदिन्छु, म बनाउँदिनँ भने त्यस्तो भिडियोहरू बनायो भने मलाई सधैँ ब्लक हानिदिनु मलाई
ल सरी माग त, सरी माग, हात जोडेर, हात जोडेर सरी माग
तिमी भिडियो भर्खरै हटा, भर्खर पहिला भिडियो हटा,
छैन कि अर्को मोबाइलमा लगिनु हुन्न के, यही मोबाइलमा छ,
भन भेना गल्ती भयो।
पहिले टोटल भिडियो हटा अनि मसँग आइयो,
यही मोबाइल
शिवजी यस्तो भन्नु, शिवजी हुन्न हुन्न, यसले यस्तो के भन्नु भन्दाखेरि मेरो तपाईँ गणेश दाईलाई तपाईँको हामी हेर्छौँ, अर्को फोनमा म हेर्छु, बोल्दा बोल्दै भिडियो डिलिट गर भन्नु, अनि मात्रै तपाईँ ल भन्नु, यस्तो भन्नु, यसको 6वटा बिहे भइसक्यो, ल मेरो सालो 6वटा बिहे गर्यो, अब 7वटा बिहे गर्यो भन्नु, ल आशीर्वाद त्यही दिनु।
पहिला भिडियो हटा। हो त्यो भिडियो डिलिट गरेपछि मात्रै, नत्र भन्नु
के छ यो कुरा?
अर्को मोबाइलमा लगिनु हुन्न के, त्यो यसमै हुन्छ के, यसमै छ जिमेलको आइडी के, त्यही भएर के यसमै हुन्छ।
मलाई थाहा छैन, ठिक छ। भोलि तिमी भिडियो डिलिट गर अनि मसित जोडियो होला भोलि, अहिलेलाई छोड।
अहिले के छोड्नु र अब के गर्नु, सुत्नुपर्छ अब।
के अरे दुईटा आइडीमा हालेको छ, दुईटा आइडीमा भिडियो छ,
होइन दुइटा आइडीमा
तिमी सबै डिलिट गर, तिमी त्यसपछि मात्रै हामी।
कहाँ एउटैमा त्यो ठुलो आइडीमै मैले हाल्ने आइडीमै हो, म अरू आइडीमा हाल्दैन।
अब तिमी आफ्नो हिसाबले रमाऊ, म आफ्नो हिसाबले रमाउँछु, न मैले तिमीलाई केही भन्छु न तिमीले आज उपरान्त केही भन्नु, सकियो कुरा बस।
अब ब्रान्डेड यहीँ बस, शिवजी यहीँ बस्नुहुन्छ के अरे, एनसी उसलाई जोड, के अरे भोटेनीलाई जोड, तैँले के भनेको भोटेनीलाई?
कसैले गाली गलौज गर्न पनि परेन। अब त्यो भोटेनीको कुरा पनि यहाँ चाहिँ उ गरौँ, क्लियर गरौँ
भोटेनीलाई
ए भोटिनी सोटिनीसँग मलाई कुरा गर्नु छैन, इज्जत नभएको केटीहरूसँग जसलाई बोल्ने संस्कारै छैन।
उसको आइडी गइसक्यो अघि नै,
गयो अनि त मुसारेर मलाई गाली गरिरहेको थियो, आमा लगाएर गाली गरेको थियो मलाई मुसारेर।
भोटेनी आउँदैन तपाईँहरू त।
यार।
ए मलाई दाइ हामीहरू खेलौँ गेम।
यस्तो यस्तो हो कि हेन्सी भाइ, हेन्सी भाइ सुन, यस्तो
ब्रान्डेड तिमी के गर्छौ, भिडियो हटाउँछौ?
म हटाइदिन्छु अहिलेसम्म, म हटाइदिन्छु लाइभ बन्द गरेर
यस्तो हो कि हेन्सी भाइ, मेरो कुरा सुन त,
मा कसम भन त, मा भन त, मा कसम भिडियो हटाउँछु।
महाकाशमा म भिडियो हटाइदिन्छु अहिले, हटेन भने मलाई भन्नु, मलाई ब्लक गर्नु, तिमीले आफैले
ल दाइ हटाउ।
मेरो कुरा सुन त हेन्सी, तिमीले अरूलाई मिलाउने मात्रै कुरा गर्छौ, भोटेनी पनि त एउटी चेलीबेटी, नेपाली चेलीबेटी हो नि त, त्यसै त किन
हेर्छु ब्लक गर्नु।
अनि दाइ यहाँ सुन्नु न,
झगडा
हेर दाइ सुन, एउटा
त्यो चेलीबेटी राम्रो भएको भए अघि किन तपाईँले काटेर भाग्नुभयो त्यो भन्नु त?
मिलाउने त्यसो त
तपाईँलाई पनि त उसको बोली भाषा सुनेर रिस उठ्यो, तपाईँ पनि भाग्नुभयो।
रिस उठ्यो, म हटेँ त्यो अलग कुरा छ, तर त्यो झगडा नगर।
हो सोध्नु न त्यस्तो त्यस्तो जुन केटीको संस्कारै छैन, ऊ त तपाईँसँग माफी भोटेनीले मसँग माफी माग्छ भने ल म माफ गर्छु, म मिल्छु। माफी माग्छ मसँग? उसलाई मैले बचाएकै छैन, उसलाई मैले चलाएकै छैन।
उसले नै आमाको गाली गरेर निक्लेको छ
ओपेन च्यालेन्ज गर्छु रे, ओपेन च्यालेन्ज रे। अरे माग्छु, उसलाई बचाएकै छुइनँ मैले, के को ओपेन च्यालेन्ज गर्छु त? तिम्रो लेभल मिल्छ मसँग?
दाइ, यो कुरो छोड, त्यो भोटेनीको कुरा छोड्दैन, खालि बल्ली ऊ आफ्नो गेममा रमाइरहेको छ, त्यसै गरोस्।
अब भोलि अहिलेसम्म भिडियो डिलिट हुन्छ।
तिमी भन मा कसम भिडियो हटाउँछु आजै लाइभ काटेपछि, भन आमा कसम।
लाइभ काटेपछि म स्क्रिनसट गरेर आफूलाई देखाएर नै हटाउँछु पहिला।
भयो ल, ल चारजना खेलौँ।
ओके भयो त, उसको विश्वास गरेँ। ओके मेरो जिम्मेदारी।
त्यस्तो नगरे क्या ब्रान्डेड, त्यस्तो गरेको नराम्रो हुन्छ क्या। भोलि गएर सबैजना चारजना हुन्छु, भोलि गएर फेरि तिमी के के गरिदिन्छौ होइन, त्यस्तो राम्रो होइन क्या। बार बार तिम्रो इज्जत जान्छ नि त, तिम्रो इज्जत जान्छ नि। तिमीलाई मान्छेले के सोच्छ, कन्टेन्ट क्रिएट गर्नको लागि यस्तो गरेको, भ्युर्स गेन गर्नको लागि यस्तो गरेको, माइलाको नाम लिएर भिडियो बेचेको, तिम्रै बदनामी भइरहेछ नि त। किन त्यस्तो गरेको?
सरी भिनाजु, म आइन्दा भिडियो पनि हाल्दिनँ, तपाईँलाई बदतमिज पनि गर्दिनँ भनेर कान साथ एकचोटि कान साथै उठक बैठक गर् 10 चोटि, अनि मात्रै माफ गर्छ भिनाजु।
ल
गर, एक्सर्साइज पनि हुन्छ, जा गर्दे
अब भिडियो हटा भन्नुभएको छ, सकियो भन्नुभएको छ, यो के हो यो?
एक्सर्साइज पनि हुन्छ 10 चोटि होइन सकियो, कहाँ सकिन्छ,
ए अचम्म, एकछिनमा खुट्टा ठाडो बना भन्नु होला, एकछिनमा डढमा पस भन्नु होला, यो अचम्म तपाईँ सक्यो त मैले।
ड्रममा पस होइन 10 चोटिसम्म कानमा साँधेर उठक बैठक भिनाजु गल्ती भयो मबाट, उठक बैठक गर भिनाजु यसरी, अनि बल्ल माफ हुन्छ,
लु
गर्दे जा, खुसी बनाइदे जा, गर्दे।
मेरै फाइदा
त्यही गयो पख मजा।
हो।
ल हामी चार अर्कैजनालाई जोडौँ त, एकजना गयो छोडिदियो, उठक बैठक गरेन अब के गर्नु।
पख पख पख।
ए उसको लाइभै सायद गयो होला।
ए त्यसको
ए छैन छैन दाइ, उसको लाइभै छैन, उसको लाइभै गयो।
लाइभ गयो
ए रहेछ रहेछ त, रहेछ, पक्का तान्दैछु। के भयो डिस्कनेक्ट भयो उसको? ठिकै भन्नुभयो, सजाय त ठिकै दिनुभयो, उठक बैठक गर ठिकै भन्नु। म पनि उसलाई पेल्छु, गर छिटो गर भन्छु।
गर्नुपर्छ, फेरि त्यसै कहाँ हुन्छ।
के भयो ब्रान्डेडको भगवान्, भिडियो डिलिट गर्न गयो अरे होइन, भिडियो डिलिट गर्छ, आमा कसम खाइसकेछ उसले, आमा कसम खुवायो, आमा कसम त खायो उसले। ल आयो।
भाइसित पङ्गा ल्याएको छ, हामीबाटै फाइदा हो क्या उसलाई, हामीबाटै फाइदा लिने उसले। अनि
यो लाइफमा बस्न पाइँदैन कसम भनेकै। हेन्सी बजार यार, रुम खोज्देऊ कि म आउँछु उक्सुम्बुल्ला भोलि क्या, घरमा बसेर लाइफ बस्न पाइँदैन, माथिबाट करायो करायो गर्छ उक्सुम्बुल्ला यार, यता आयो यता गेन गेन उता यहाँ घरमा ल्याङ ल्याङ यार।
कसले करायो?
म डिप्रेसनमा पुगिसकेँ, आफूलाई थाहा छैन म डिप्रेसनमा छु अहिले।
मल्टी प्रेसर।
घरमा किच किच के न कतै हिँड्न पाइन्छ यार। उक्सुम्बुल्ला भयो म जान्छु यार।
कस्तो नाटक गर्छ यो ब्रान्डेड। आमामामामा छत्तिस।
Welcome Ranbir brother. ल दाइ अब कसलाई जोड्नुहुन्छ त एकजनालाई?
काम छैन कि यसको काम छैन।
ल मैले एकजनालाई जोडेँ ल, ईश्वर ब्रदरलाई। म र ईश्वर ब्रदर बस्छु, तपाईँ दुईजना बस्नु।